सम्झना,
हजुर, ए बटरे कान्छ।
बुनले खाएछ है जौलाई त सबै। पानी तिर्खा लाएर यसो पानी खान आएको।
जाबो पानी माग्न नि डराउनु पर्छ।
अब नडराएर के गर्नु त? अब पानी माग्न आउँदाखेरि तिम्रो बाउले छोरी नै माग्न जस्तो गर्छ नि त, डराउनु परेन।
बाउ नै घरमा छैन।
ए छैनन् बाउ? पानी खाने निउले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला।
ओए के ढुकिरे?
ए पानी तिर्खा लाएर पानी खान आएको।
ए पानी खान आएको? ल एकछिन पख। सम्झने पनि कहाँ गइछे? ल ल खा न खा, के हेरेर?
दही काका यसमा केही हाले त छैन।
धेत, बाटोको छेउमा घर छ, सबैजना पानी खान माग्छन्, पानी नदिउ पाप लाग्छ। घरमा थोप्पो पानी छैन। अब गाउँमा पानीको मूल सुकिसक्यो, घरमा ठेकीभरि दही छ, मोही पार्न पानी छैन। त्यही भएर तँलाई दही नै दिया, खा न खा, तँ त भाग्यमानी रहेछ नि।
ए छोरी, अरे कहाँ मरियो फेरि बाइफले?
किन बा, के भयो, किन करा?
भात हसुर्न दिन्छ, हात नुट्न पानी दिनुहोस्।
यहीँ छ त औँखरा नि। अब यहाँ आधा औँखरा पानी थियो त अघि न। तपाईँका ज्वाइँले त एउटा हात चुट्दाखेरि यो सबै पानी सिद्ध्याएछन्। आफूले उहाँ हिजो भात तरकारी सबै पकाउँदाखेरि आधा लोटा पानीले पुर्याइरहथे, अब अहिले यी सबै सिद्ध्याएर हिँडेछन्। कहाँबाट ल्याइदिनु मैले पानी?
अब ए ज्वाइँ,
हजुर हजुर,
के हो भात खाइसकेपछि हात चुट्नलाई पानी छैन, दाँत कोट्याउँदै हिँडिरहेछौ त। मान्छेले अहिले मलाई गाउँमा के भन्छन्? ज्वाइँ माग्ने भए तापनि माग्नेको ससुरो चाहिँ काटी कुटी ठ्याक्कै भानुभक्त भन्दैछन्। मान्छेको कत्रो इज्जत थियो गाउँमा, अहिले ज्वाइँको घरमा हात चुट्ने पानी छैन भन्दाखेरि मेरो इज्जत कहाँ गयो? बाटोमा मिलेन।
पानी अलिकति नै बाँकी छैन।
कहाँ छ त? यहाँ आधा औँखरा जम्मै एउटा हात चुठेर सकाएछौ त। अनि
अझै यहाँ मुख खोकाल्न नपुग्या भएर यहाँ छेस्काले खानेकुरा निकाल्दैछु। यसो गरेर ससुरा आउनुहोस् त, पछाडि पछाडि आउनुहोस् त।
खोलातिर जाऊ, खोलातिर।
ल ए ज्वाइँ साहब, के खोलामै पुग्नुपर्ने हो?
हजुर आउनु आउनु पहिला आउनु। बकम फुसे, ए बकम, लोटामै पानी रहेछ नि, किन बोलाउनु? हात थाप्नु ससुरा बा। ल
लाखे के गर्न आँटेको पानी? के गर्न आँटेको?
नतान यहाँ ससुरा बाको हात चुठाउनु लाग्यो के?
खाने छैन पानी चुठाउँछ हात पुस न त्यहाँ, ऊ त्यो सुरुवालमा पुस।
यति ससुरा बा हो क्या, हामीले भए त पुछा नि हुन्छ नि।
नगर न भन्छु, त्यो हुँदैन।
अरे पानी पर्छ ल,
कस्तो खालको पकिट पानी पानी पर्दैन, हुँदैन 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 हुँदैन।
हात छोड, हात छोड। तिम्रो ससुरा आबा म दिन्थेँ नि त हात छोड। ए ससुरा बा, हात थाप्नुहोस् है, हात थाप्नुहोस्, हात थाप्नु भयो। ल ससुरा बा।
म त नेपाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहानी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो।
ओहो खड्काजी,
ओहो बल्छेले के छ हालखबर भन्नु त?
एकदम ठिकठाक छ खड्काजी। अनि के पारा त, जुत्ता लाएर डोको माथि टुक्रुक्क कुखुरा बसेर नै बस्नु भएको छ तपाईँ त।
अब कुरो के छ भने बल्छेले, म त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस् है, मेरो सालो फेरि लेपलानमा सालो भिनाजु, तपाईँ त अन्तर्राष्ट्रिय हिसाबको गायक, अन्तर्राष्ट्रिय क्वालिटीकै जुत्ता लाउनु पर्छ भनेर हिजो बेलुका झ्याप्पैसँगले यो जुत्ता पठाइदिएछ मान्छेले।
राम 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 राम, जुत्ता त दामी नै रहेछ ल।
अब यो जुत्ताको विशेषता फेरि के रहेछ भने बिहानदेखि पालिस गरेर बेलुकासम्म चाहिँ मजाले घाममा सुकाउनु पर्ने रहेछ। त्यति गरिसकेपछि त वर्षौँसम्म बरसै गर्नु नपर्ने। त्यही भएर आनन्दले बरस गरेर घाममा सुकाएर बसिरहेको छु म त।
अब यो कुरो यहीँ छोडिदिउँ होइन, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो भन्नु त?
कुरो के पर्यो भने नि खड्काजी, म एउटा सानसानो काम गर्दैछु, त्यो कामबाट चाहिँ तपाईँलाई पनि एकदम फाइदा हुन्छ क्या। त्यही भएर तपाईँ साँची बस्नको लागि चाहिँ चौकी गइदिनु पर्यो क्या। हिँड्नुहोस् न एकपल्ट।
हुँदैन मान्छेले, हुँदैन। म त तल ओर्लिनै मिल्दैन हेर्नुहोस् है, ओर्लो कि धुलो लागिहाल्छ। म त यहाँ तल नओर्लिने भएर बिहानै भरे बेलुकालाई सम्म पुग्ने गरी खाना खाएर चाहिँ झ्याप्पैसँगले बसेँ, मेरो जुत्तामा धुलो लाग्छ मान्छेले, म त हिँडेर त जाँदै जान्न हेर्नु।
हेत्तेरिका खड्काजी, हजुर गएन भने कामै बन्दैन क्या।
त्यति राम्रो जुत्ता लगाएर मान्छे कहाँ हिँडेर जान्छ, बोकेर लैजान्न।
ल ठिकै छ, तपाईँलाई मैले बोकेरै लगेँ ल।
तपाईँ जतिको मजाको मान्छे आजसम्म मैले देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्।
लाखे लाखे, यो के हो, यो के गरेको? त्यत्रो बाटो छैन, यो अर्का गाउँबारीबाट गाउँ टेक्दै किन आएको?
के गर्नु त भने अब पानी लिनलाई तल्लो गाउँमा जानुपर्छ। अब तल्लो गाउँदेखि पानी बोकेर आउँदा ढाडको नसा छिन्ला जस्तो हुन्छ। दोब्री दोब्री पानी बोकेर लिएर आयो। बाटो बाटो आउँदाखेरि त एउटाले एक औँजुली पानी दिन्न, अर्कोले एक औँजुली पानी दिन्न भन्छन्। अब पानी जस्तो माग्दा नदिने मिलेन। अब सबैलाई पानी दिँदै गयो भने घर जाँदा आधी गाडी पनि पुग्दैन। त्यही भएर यसरी पाखै पाखो आएको नि।
अब तिमीहरूले पानी खानलाई मेरो गहुँ मार्नु त भएन नि। अनि यो यत्रो गहुँ मरेको गहुँ थिचेको पैसा कसले दिन्छ?
छ्या भाइ, यो एउटा दुईटा गाउँ कुल्चिँदा नि के भने होला यस्तो? भोलि पर्सिबाट 10 रुपियाँ पैसै दिउँला यो गाउँको।
10 रुपियाँ दाम लाखे, 10 रुपियाँ दिनु पर्दैन कि? साह्रै घाम लागेर प्यास लागिरहेछ, अलिकति पानी देऊ त एक कुरा।
को आयो फेरि? यसले पनि पानी माग्ने होला फेरि। पानी नदिउँ भने पाप लाग्छ भन्छन्, पानीको थोपो छैन। ढोका लाएर ससुरे भा
होइन साहब,
हजुर भित्र गएर सुत्नुहोस्, सुकुला होस् है। म चाहिँ यसो गाउँ डुलेर आउनु पर्ने भयो एकछिन।
हुन्छ जानुहोस्।
जानुहोस् होइन, तपाईँ चाहिँ भित्र गएर सुत्नुहोस् न। अब तपाईँको चाहिँ ओजन पनि धेरै छैन है, 25-28 किलो होला। यहाँ त ठुल्ठुलो चिल आउँछ, चिलले टपक्क टिप्ने बेर लाउँदैन के।
त्यो चिल्लाई म त्यसै छोडौँला, ठुङ्न सकिनँ भने त नाम पनि गोरुवाला होइन मेरो।
होइन यसो गरौँ, त्यो ठुङ्नु पऱ्यो नि चोटाको झ्यालबाट टुच्च ठुङ्नु होला बाहिरपट्टि है। भित्र चाहिँ जाउनु, आउनु आउनु, हुरी बतास नि आउँछ कि, उडाउन नि बेर लाउँदैन। अनि ल आउनु, ल बिस्तारै लडिहाल्यो फेरि पुग्लुका। ल बाहिर ननिस्किनुहोस् है म नआएसम्म।
चिल चाहिँ कहाँबाट आउँछ?
चिल आकाशबाट आउँछ, कोही छैन है यो घर।
होइन घर त कोही छैन त ढोका पो लाग्छ त। कस्तो गलीमा त
भरि गाउरी ल्याएर बाहिर किन राखे?
गाह्रो हो के बुढा, सकिनँ भित्र पुऱ्याउनु त म त।
पानी ल्याउँदा कसरी देखाए त छैन।
छैन छैन, कसैले पनि देखाएनन्।
ए त्यो मैले भने जस्तै पाखै पाखा आयो।
हो
ए ल ठिक छ, भित्र राखिहाल, बुइको लान लगाएर राख्नुपर्छ।
ए बुढा, तिम्रो यो पछाडि कहाँबाट हिजो यो?
भिजो रे। अच्छा त्यहाँ भुइँमा बसेको थिएँ, चिसो त थिएन, कसरी भिज्यो त्यहाँ?
के चाहिँ चिसो रहेछ त यहाँ? ए यहाँ टाँसिएको थियो। अब के कहाँ आयो पानी? ल मेरो बारीमा पानीको मूल ठुक्क के का मेरो बारीमा हुन्थ्यो नि। ल ठ्याक्क एक हातले अब यो कान्छा बारीमा परेछ। ए जुक्ति छ नि, यो राखेर पहिलेदेखि नै अब यति साँझ साऱ्यो भने के होला? ए कान्छा, त्यहाँ त पहिल्यै थाहा छ होला है, यहाँ हाम्रो साथ यही हो नि त, बास हो, त्यहाँबाट सिधा।
ओए माग्ने के भनिस् सर? फेरि भन् त, फेरि भन् त, के अरे यो साँध?
साथ हो नि त तेरो र मेरो।
यो साँध भयो, यो कुलो चाहिँ के खोलो हो? यो खोलो हो, यो कुलो होइन साँध। ल यो साँध हो, यो बाँस साँध भयो होइन। ल आजदेखि यहाँ साँध भयो, ल यताको मेरो, यो पनि होइन अझै मलाई त कति रिस उठ्यो है। ल यो साँध हो, यहाँभन्दा यता मेरो, यहाँ नटेक नटेक
ल यतै सेवा ढोग्छ भनेर ढोग्नु पर्ने मान्छेलाई त कि त भन्छ बा। ढोक
ढोग्ने होइन। अहिले यो कोदालाको बिनले ठोक दिन्छु अनि ट्याङ्की ट्याङ। अनि के को ढोक? किन साँध सार्यो? उहाँ कहाँ कसरी जान्छ मेरो?
या तेरिका, यो यति जब एक हात साँधका लागि यति यति माटोका लागि त्यति झगडा गर्छन् दाइसा।
के अरे फेरि भन् त, साँध भन्ने कुरो सानो हुन्छ, साँध भन्ने कुरो सानो हुन्छ।
तँ चाहिँ नभन है, तँ चाहिँ नभन फेरि।
विश्वमा चाहिँ देश, एउटा देश र अर्को देशको बिचको सिमानामा एक इन्चको लागि कत्रो झगडा हुन्छ, कत्रो युद्ध हुन्छ, कति जनधनको क्षति हुन्छ। अन्त यस्तो मान्छेलाई के थाहा, पढ लेखा भए थाहा हुन्छ।
हेपेर नभलाई पढे लेखा यस्तालाई थाहा, यस्ता भने कस्तो?
त जस्ता
तैँले खुब पढेको छ नि त, तैँले पिएचडी गरेको छस्, त ठुलो महान डाक्टर साहब भएको छस्, ठुलो छस्। ओइ होच्यार होच्यार बोल्छस्।
यो गाउँमा मास्टर भनेर कहिले हान्छस्, भाइलाई हान्छस्, हात हाल्छस्, हात हाल्छस्, दाइ भयो भन्दा आफूभन्दा कान्छोलाई हात हात दाइ भन्दिनँ,
तैँले किन हेपिस? तैँले किन हेपिस? तैँले किन हेपिस? तैँले किन हेपिस? यो घाँसै घाँसले हान्दै मार्दी त। ए यो साँध मिच्ने काम त नगरौँ होला, मान्छेले देख्दा नि राम्रो भएन। स्याहारौँ भन्दा।
खड्काजी आनन्द भइरहेछ होइन?
एकदमै आनन्द बल्छीजी, स्वर्गीय आनन्द कुरा भन्नुभयो, स्वर्गीय आनन्द।
ठिक छ ठिक छ, ल आउनुहोस्।
खड्काजीलाई के भयो होला? बुढा, ए बुढा,
के भयो? के भयो?
बल्छीले खड्काजीलाई डोका बोकेर लगिरहेछ भने।
डोका बोकेर? अरे अब कस्तो दिनमा मलाई जानु पर्ने भयो?
अरे मरे होइन के, बिरामी भएर डोका बोकेर लगिरहेछ बल्छीले।
ए बिरामी भएछन्? त्यही त, जुन बेला पनि म अन्तर्राष्ट्रिय स्तरको गायक भनेर ड्याङ ड्याङ छाती ठोक्थेँ, मुटुमा ढ्वाक्कै लगाएर गएँ किन बुढा?
त्यस्तो मुटुमा लागेर चाहिँ होइन होला, जुत्तामा पालिस लाउँदा लाउँदा जुत्तै चिप्लेर लड्यो होला।
होला होला, यसो घोप्टिँदाखेरि पछारे जस्तो पछार्ने होला। अब कुन अस्पताल लग्यो हो कुनी?
असै साहब, यो समातिदिनुहोस् त।
ओहो, होइन बिरामीलाई स्वास्थ्य चौकी भनेर प्रहरी चौकीतिर ल्यायो क्या तिमीहरूले?
कहाँ बिरामी हुनु केही भएको छैन मलाई।
केही भएको छैन। अनि खड्काजी किन माथि बसिरहनु भएको छ? तल ओर्लिनु नि त।
तल ओर्लिन मिल्दैन कुरा बुझ्नुभयो। तल ओर्लिन चाहिँ किन मिल्दैन भने ए सानोले लेपलानबाट जुत्ता ल्याइदिएको एक दिनभरि धुलोमा पर्नु हुँदैन भनेर, त्यही भएर म चाहिँ यसरी माथि नै हो।
अनि के भन्नु आउनु भएको त यहाँ?
बल्छीजी कथा वाचन गरिदिनु त मलाई।
कुरो के पर्यो भने नि असै साहब, यो दसैँमा चाहिँ नि लङ्गुर बुर्जा खेलाउने ठुलो कार्यक्रम छ के। अब त्यो कार्यक्रमको चाहिँ अध्यक्ष म। अब त्यो लङ्गुर बुर्जा खेलाउनको लागि चाहिँ उहाँ खड्काजीलाई चाहिँ साक्षी राख्ने विचार गरिरहेको छु। अब उहाँलाई साक्षी राखेर हजुरले लङ्गुर बुर्जा खेलाउने एउटा स्वीकृति दिनु पर्यो असै साहब।
ए उहाँलाई साक्षी राखेर लङ्गर बुर्जा खेलाउनलाई मैले स्वीकृति दिनुपर्ने? हजुर भइहाल्छ नि, दिइहाल्छु नि म। यता आउनुहोस् त।
हजुर हजुर।
सलितै हान्नुभयो तपाईँले, सलितै हान्नुभयो। अब असै साहबलाई मेरो व्यथा थाहा छँदैछ, म हिँडेर जान मिल्दैन, बल्छीजी भागिहाल्नुभयो। तपाईँले मलाई बोकेर झ्याप्पै सँगले घरसम्म पुऱ्याइदिनु पर्यो असै साहब।
भटमास चुट्नलाई खेतालो बोलाए, आधी भटमास यी जम्मै झ्याङमा छ ल।
कस्तो खेतालाहरू हो।
कान्छा
के भयो फेरि, कताबाट आयो?
यो गाउँमा यति धेरै मान्छे बस्छन्, यसो विचार गरेर तँभन्दा मजा मान्छे चाहिँ कोही रहन्छ है।
ल ल, मलाई धेरै तेल दल्नु पर्दैन, के चाहियो त भन नि बरु।
के चाहियो त के भन्नु, अब त्यो तेरो र मेरो बारीको साँध छ नि, त्यो साँधमा चाहिँ त्यो अलिक बाङ्गो रहेछ क्या त्यो कान्लो, त्यो यस्तो सिधा पार्नु पाए जोत्नलाई मजा हुन्थ्यो, गोरु सिधा जान्थ्यो नि त।
ए
त्यो भएर एक हात जति जग्गा मतिर पर्ने छ त्यो त्यति जग्गा बेच्न रोपनीको कति पर्छ बरु म तिर्छु नि।
रोपनीको 16 आनाको या के हिसाब गरिरहनु, जाब दाजुभाइमा एक हातको के हिसाब गर्नु। ल तिमीलाई सित्तैमा गरी खाऊ।
सित्तैमा त्यो गाग्री माथि राख, पहिला पैसा अनि गाग्री राख्ने, त्यति सस्तो छ पानी।
कस्तो छुच्चो मान्छे होला, दिइहाल्छु नि यति पैसा कसले खान्छ र?
मान्छेले उहाँ पर्सि पानी थाप्न लाग्छ नि, उहाँ अहिले नै उहाँ पैसा दिइसके। गाग्री पखाल्ने होइन, पखाल्न पैसा यहाँ पानी छ,
यस्तो फोहोर गाडीमा पानी थाप्छ नि त।
फोहोर भए घरमा लिएर पखाल्ने। दुनियाँ मैले खोल्ने हो धारा, आफै जान्ने भएर खोल्ने होइन। सित्तैको पानी हो, 3 रुपियाँ पानी पोखिसक्यो। पैसा ल्याऊ, पैसा ल्याऊ, पैसा किन नि पानी
भाँडै सानो छ अनि फेरि।
भाँडै सानो छ, मैले ल्याउनु भनेको थिएँ सानो, क्या उहाँ त पऱ्यो पैसा ल्याउने।
दिन्छु कि दिन्छु, तिम्रो पैसा खाएर भएको छु त।
जति कुरा गरे नि यस्तै हो यार खिलकुमारी, तँ हामीलाई दुःखले कहिले छोड्दो रहन्छ, व्यवहारले कहिले छोड्दो।
होइन फतोरी आमै, पैसाको बन्दोबस्त गर्यौ त?
गरिसके कति चाहियो? यहाँ छ ल, यहाँ नभए ब्याङ्कमा पनि छ, जहाँ जहाँ गयो उहीँ उहीँ बसेर आउँदो रहेछ।
मलाई अरू कुरो थाहा छैन, यसपालिको दसैँमा चाहिँ शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म ढाक्ने कपडा चाहिन्छ मलाई, अनि जुत्ता पनि। अरू कुरो बुझिरहनु।
ए ल भइहाल्छ नि, तेरो बाबुआमालाई गएर भन्। यो उमेर यो हजिरामा के खान्छौ, के लाउँछौ भनेर सोध्ने बेला होइन त्यसको। म चाहिँ आनन्दले उपर खुटी लाएर मजाले बसेर खाने बेला होइन यो मेरो। मैले कहिले सुखानी पाउँदिनँ, मलाई यसै यो जुनी यस्तै रहेछ, मैले बुझिसकेँ। के आइलाग्यो अब जखन छैन भने त दुई चार पैसा हेत्तेरी अब अन्त्य भयो भने चाहिँ बन्दोबस्त गर्नु पऱ्यो नि, नत्र यसले मलाई घर आउनु जस्तो लागिसक्यो।
ओहो पासा, तारे माम तारे माम, यता आऊ,
कुद्या
यता आऊ न, बात मारौँ।
त्यतै आउने हो। के भयो भन्छ, के भयो,
बात मारौँ भनेर नि। बसौँ बसौँ।
के भनेको होला यो मान्छेले? बसिसकेपछि बसौँ भन्छ भनेको। कुनै हान्ने म त यो काजी हो कि त्यो पाजी हो, म त छक्कै परेँ भनेको। के भयो ल भन्छ?
अनि कहाँ पुगेर आएको भनेर नि।
म त ए मलाई भनेको तैँले, म त त्यो टेक्रा कसैले हो, मेरो त्यो एउटा मोबाइल थियो वा, त्यो मोबाइल बिग्रेको बिग्रे बिग्रेको बिग्रे गरिरह्यो वा, त्यही भएर यो बिग्रेको मोबाइल बोक्ने भन्दा पनि नयाँ मोबाइल किन्नु पर्यो भनेर त्यहाँ बजारमा यो नयाँ मोबाइल किनेर लिएर आएको भनेको।
अनि कसलाई भन्नु त? नयाँ मोबाइल?
नयाँ मोबाइल हो यो।
ए भगवान, होइन ए पासा, यो उमेरमा नि मोबाइल बोक्ने?
के भनेको अरे तैँले? यो मोबाइल भन्ने चिज हो, यो उमेरकाले बोक्नु हुने, यो उमेरकाले नहुने भनेर कहीँ लेखेको छ? तँ चाहिँ के 13 वर्षे बालक भएर तैँले पनि त बोकेको छ नि। कि यो मुस्कान पासा टेक्रा कसैले मोबाइल बोक्ने हैसियतकै मान्छे होइन भन्न खोजेको हो कि तैँले? भन्नु खोजेको चाहिँ के भन्छ यहाँ?
ए तेरी पासा, नरिसाउन क्या, झन् बात मारौँ भनेर बोलाएको कि आज बिहानै पासाले समय बजेसित टुच्चो दिएर आएको हो क्या हो?
के भनेको अरे तैँले? तैँले के भनेको अरे? तेरो गाला साला रन्किने गरी हानिदिउँ भनेको।
हे तेरी,
यो मुस्कान पासाले कहिले त्यसरी लाएर हिँड्छ होला भनेको।
ओहो,
अहिले त हामीले भन्दा धेरै त तिमीहरूले लाएर हिँड्न थालिसक्यो। त्यत्तिकै त्यो काजी भए भन्नेमा अर्कालाई हेपेर बोल्नु त पाइँदैन नि यहाँ। मलाई त त्यत्तिकै कनपारो टाटेर आयो भने अब।
नरिसाउन पासा, नरिसाउन, ठट्टा पो गरे त।
नरिसाउ। ए तिमीले ठट्टा पो गरेको हो, म त त्यत्तिकै सिरियसली भनेछ भनेको, ठट्टा गरेको रहेछ, मलाई त थाहै भएन भनेको। ए काजी, त्यो पाइखाना कता होला त यता?
हजुर,
हिजो त्यो एउटा भोजमा गएको भए त्यो भोज अलिक बढी भएछ, त्यत्तिकै गाह्रो भइरहेको छ भनेको। कुरा होला त त्यो पाइखाना
ऊ त्यहाँ पछाडि छ, त्यहाँ जानु।
पछाडिपट्टि हो।
अँ यहाँ पछाडि।
ल म गएर आउँछु है।
ल।
कोही छ नि छैन भन्छन् त, कसलाई चाहिँ भन्ने होला त मैले? ए अच्छा, मुस्कान भाषा पो छन्छ है साँच्ची, कस्तो बिर्सिया होला मैले। आइया फोन गर्नु पर्यो। अब कति नम्बर पो यति?
ल पासाको पो फोन आयो त, कसले गरेछ? हेलो।
नारायण,
ए हतौरी बुढीको रहेछ। तिमीले के भन्नु फोन गरेको भन त फटौरी?
अब के भन्ने नि पासा, यतातिर जताततै बुझेँ कि पैसा पनि रहेनछ। अब मेरो नाति पर्केले यो पालि दसैँमा त म जसरी भए नि असाध्यै राम्रो कपडा लाउनु पर्छ ए आमै भनेर असाध्यै नै बिन्ती गरो। अब यही बेला आफूसँग नि पैसा नभएको, अब पासासँग छ भने यसो अलिकति भएदेखि म छिट्टै फिर्ता गर्थेँ भन्ने कुरो मेरो पासा।
तिमीले के चिन्ता गरेको? तिमीलाई कति चाहिन्छ म त्यति दिन्छु, तिमी खुरुक्क मेरो घरमा आइहाल।
ए साँच्चै हो नि, ल म आइहाल्छु है त।
ल आऊ। अब थाहा हुन्छ। ए
मलाई त कस्तो गाह्रो भयो भने नि त्यो।
हो र?
ए काजी, त्यो मेरो कहीँबाट अहिले फोन आएन?
ए छैन छैन, फोन चाहिँ आएको छैन, मिकल चाहिँ आएको थियो एउटा।
मिसकल पो आएको थियो। यो मिसकल गर्नेले पनि हैरानै बनाउँछन् भनेको। मलाई त्यो रातभरि तरुनीको मिसकल आएर वा म त सुत्नै सक्दैन भनेको। अहिले 2-4 दिन त्यो मोबाइल बिग्रेर आनन्द भएको थियो। अब त्यो कहाँबाट नयाँ मोबाइल किनेर आयो भन्ने थाहा भयो होला, दिउँसै मिसकल गर्न थाल्यो भनेको, दिक्कै लाउने भनेको। म चाहिँ अब हिँडो भए पछि भेटौँला।
ल ल पासा तारेमा ल ल ल।
ल आनन्द भयो, आनन्द। पेट दुखेर चाहिँ गाह्रो भयो।
पहिला पैसा।
के का पैसा? के को पैसा? यहाँ पैसा ल्याऊ, यहाँ तिमी आऊ त।
के को पैसा ल्याउनु?
के को पैसा?
पैसा ल्याउनु पहिला यहाँ।
के को पैसा? मेरो जग्गामा पानी आएको, मैले पैसा दिनुपर्ने तिमीलाई?
तेरो जग्गाको रे, तेरो जग्गा कागज गरेर दियो भने मलाई।
ए कागज गरेर दिएको, कागज गरेर मैले त्यो जग्गा दिएको हो। पानीको मूल फुट्ने जग्गा दिएको हो। मैले त ऊ बाँसबारी माथिको जग्गा दिएको।
तैँले त्यहाँ बाँसबारी माथि भनिरहेको छ।
अनि मैले मूल फुट्ने भनेर लेखाएको छु, मूल फुट्ने ठाउँको जग्गा भनेर लेखाएको छु।
तैँले पास गरेर दिइसकिस्, तैँले लेखेर दिइसकिस्, तैँले पास गर्नै पर्छ। यो पानी आएको चाहिँ
ल पानी त सुकेछ त, के भयो?
अच्छा
पानी सुकेछ।
के भयो?
पानी कसरी सुक्यो?
लु हेर न जात्रा यहाँ अब पानी सुक्यो भनेर। पानी के भएर सुकेको थाहा छ? उहिलेदेखि वृक्षारोपण गरौँ, लु है यो हरियो वन बचाउँ भन्दा कसैले सुन्यो? दिउँसो दिउँसो चाहिँ वन समितिको मिटिङ बस्यो, राति राति रुख ढाल्यो, ड्याङ्की ड्याङ ट्र्याक्टरमा हाल्यो, हिँड्यो, अनि बस्छ पानी, अनि आउँछ पानी, कहाँबाट आउनु? त्यो मूल फुटेको भन्ठानेको तल्लो गाउँको मान्छेले पल्लो गाउँबाट पाइपमा ल्याएको पानीको पाइप फुटेर आएको पानी हो। अहिले त तिनीहरूले उताबाट काटेर पाइपै पाइपबाट तल झारिसक्यो पानी, अब कहाँबाट आउँछ पानी?
नारायण मुस्कान पासा।
अरे फटौरी, तिमी त्यो ट्याक्टर कसैले कताबाट आएको त?
अच्छा के कुरा गरी होला अहिले कताबाट आएको त? अहिले ल नजिस्कन त्यहाँ मान्छेलाई उहाँ सदरमुकाम जान हतारो भइसक्यो, अनि पैसाको बन्दोबस्त भएछ नि।
पैसाको बन्दोबस्त उसले के कुरा गरेर ल्याउँछ भनेको यो फटौरीले? कसरी पैसाको बन्दोबस्त के भनेको?
अघि उहाँ फोन जतिखेर आए नि हुन्छ, ल आऊ म जति भन्यो त्यति पैसा बन्दोबस्त गर्छु भनिहाल्ने तिमीले।
फोनमा भनेको अनि मैले कतिखेर भनेको त फोनमा?
सकिन प्रभु, मैले चाहिँ सकिन ल यो मान्छेलाई।
यो फटौरीले मलाई आज के भनेको होला, म त छक्कै पर्यो भनेको।
मैले तिमीलाई कतिखेर फोनमा भने भनेको के?
अनि अघि नै मैले फोन गर्दाखेरि तिमीले ए पासा मलाई यस्तो यस्तो आएको छ, पैसा चाहियो बन्दोबस्त गरी भने तिम्रो लागि म जति भन्यो त्यति पैसा बन्दोबस्त गर्छु, छिटो आऊ भनेर बोलाएको होइन तिमीले मलाई।
ए मैले तिमीलाई छिटो आऊ भनेर भन्यो, अब त्यो कतिखेर भन्यो त मैले?
अनि के त
अब मैले पनि तिमीलाई फोन गरेको छैन, तिमीले मलाई कतिखेर गर्यो भनेको के फोन? यो चाहिँ नचाहिने कुरा कि तिमीले त्यो सपनामा भन्यौ कि मलाई सपनामा भनेछ जस्तो छ।
हुन्छ नचाहिने कुरो,
त्यो फोटो, यो फोटोहरूले आज दिउँसै सपना देखेछ भए मैले कहाँबाट भन्ने विपनामा त?
दिउँसै सपना त्यो पनि म तिमीलाई देख्छु होला। नचाहिँदो नचाहिँदो कुरो फोन गर्दाखेरि चाहिँ आऊ फटाउरी, म जति भन्यो त्यति पैसा दिन्छु। त्यस्तो झुटो आश्वासन दिन मिल्छ? बुढो मान्छे भएर बोलीको पक्का छैन, ठेगान छैन। तिमीसँग त अरू दिन तिमीलाई पनि त चाहिन्छ होला नि, मसँग कारोबार गर्नु पर्दैन अरू बेला तिमीलाई दुई चार पैसा सापटी चाहियो भने भन्न आउनु पर्दैन तिमीलाई चाहिँ। आपत पर्दा तिमीलाई चाहिँ कहिले आपत पर्दैन जिन्दगीमा। अचम्मको मान्छे, दिन्न भने दिन्न, तँलाई चाहिँ म एक पैसा दिन्न भन्ने भए भइरहेको थियो नि मलाई। उति टाढादेखि हिँड्दै आइरहेको छु ल।
के कुरा गरेको तिमीले? मैले के कुरा गरेको भनेको मलाई त्यो थाहै छैन। तिमीले मलाई कतिखेर फोन गर्यौ भनेको के?
अब म तिमीसँग सकिनँ, तिमीलाई थाहा हुँदो रहन्छ, जे पाए त्यही बोल्न चाहिँ तिमीले हुने, तिमी यी फन्किरह या फटाउरी पनि भन्नु पर्दैन तिमीले। म लागेँ।
मैले त्यत्तिकै सन्केर कता हिँडेको भनेको फटौरी। के अचम्म भएको थियो यो। त्यो फटौरीले मलाई फोन गरेकै थाहा छैन वा त्यत्तिकै रिसाएर गयो भनेको कहाँनिर चाहिँ कुरा बिग्रियो होला त? त्यो अघि त्यो काजीकामा म त्यो पाइखाना जाँदाखेरि वा फटौरीले फोन गरेको हुनुपर्छ। त्यो काजीले मिस कल भनेर पुरा कल गरेको रहेछ वा बल्ल मलाई थाहा भयो भनेको। मलाई त्यो शत्रु लाग्यो, मलाई शत्रु लाग्यो, म बर्बाद भयो, म बर्बाद भयो, के गर्ने होला त?